तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 9070 जना कोरोनाका नयाँ संक्रमित, थप 54 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा मात्रै 3972 जनामा कोरोना संक्रमण पुष्टि। आज बैशाक 23 गते रातिदेखि अन्तर्राष्ट्रिय हवाई उडान पनि बन्द, भोलिबाट अनलाइनबाट मात्र श्रम स्वीकृति दिने। कोरोना संक्रमण र मृत्युदर बढ्दै गएपछि सरकारको यस्तो घोषणा। भोलिबाट निषेधाज्ञामा थप कडाई, ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि बन्द। देशमा कोरोनाले जनता मरिरहेको बेला सरकार ढाल्ने र नयाँ सरकार निर्माण गर्ने नौटंकीहरू प्रदर्शन। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लियो। झलनाथ खनाल माधव नेपाल पक्षको रणनीति, अन्तिम उपाय सामूहिक राजीनामा। जित सुनिश्चित भएपछि थापालाई राष्ट्रिय सभाको उम्मेद्वार घोषणा गर्ने एमालेको निर्णय। फेरि पनि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनतर्फ जाने प्रधानमन्त्री ओलीको संकेत। काङ्ग्रेस नेता शेरबहादुर देउवा निवासमा ओलीले चुनावमै जोड दिए, काङ्ग्रेसलाई चुनावी सरकारमा आउन ओलीको आग्रह। र साँझपख प्रधानमन्त्री ओलीको यति ठूलो घोषणा, कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको भन्दै भोलिबाट देशभर यो नियम लागू। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 54 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरी 54 जनाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। हालसम्म कोरोनाबाट नेपालमा मृत्यु हुनेको संख्या 3529 पुगेको छ। त्यसैगरी सोही अवधिमा देशभरका प्रयोगशालामा गरिएको 20,367 PCR परीक्षणबाट 8,970 जनामा कोरोना पोजिटिभ देखिएको छ। एन्टिजेन विधिबाट गरिएको 775 परीक्षणमा 100 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,68,580 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2,707 जना कोरोनाबाट डिस्चार्ज भएका छन्। दर्शकबिन त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 2972 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले काठमाडौँमा 2163, भक्तपुरमा 242 र ललितपुरमा 567 जना गरी कुल 2972 जना थपिएको जानकारी दिएका हुन्। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। वैदेशिक रोजगार विभागले भोलिबाट अर्को सूचना जारी नभएसम्मका लागि अनलाइनबाट मात्र श्रम स्वीकृति दिने निर्णय गरेको छ। विभाग मातहतका कार्यालयमा भौतिक रूपमा उपस्थिति भएर दिने सेवाहरू अन्तिम श्रम स्वीकृति, वैधानिकरण तथा नयाँ श्रम स्वीकृति र भौतिक रूपमा उपस्थितिमै लिइने पुनः स्वीकृति स्थगन गर्ने निर्णय गरिएको विभागले जनाएको हो। सरकारले दोस्रो चरणको कोभिड-19 को संक्रमणको व्यापकताको रोकथामका लागि आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरिसकेको छ। सरकारले काठमाडौँ उपत्यकामा बैशाख 29 गतेसम्म लकडाउन गरेका कारण सो समय अवधिमा अति आवश्यक बाहेकका सबै सेवा बन्द गर्न निर्देशन दिएको छ। सोही समय अवधिसम्मका लागि विभाग मातहतका कार्यालयमा भौतिक रूपमा उपस्थिति भएर दिने सेवाहरू स्थगन गर्ने निर्णय गरिएको विभागले उल्लेख गरेको छ। ताहचल कार्यालयले एक सूचना जारी गर्दै भौतिक रूपमा उपस्थिति बाहेक अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिने र सेवाग्राही उपस्थिति हुनु नपर्ने जस्ता कार्यहरू सीमित सेवा प्रवाहका रूपमा निरन्तरता दिने व्यवस्था मिलाइएको जनाएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिन नजिकै गर्दा विपक्षी दलका नेताहरूको सक्रियता ह्वात्तै बढेको छ। हिजो मात्रै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको थियो। उनीहरूको भेटवार्तामा एमालेका नेता माधव कुमार नेपाल पनि सहभागी भएका थिए। चार नेताहरूबीचको छलफलमा जसरी पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनबाट रोक्ने र नयाँ सरकार बनाउने बारे छलफल भएको बुझिएको छ। चार नेताबीच महाराजगञ्ज स्थित प्रमोद राणाको निवासमा भेटवार्ता भएको बुझिएको छ। प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको साथ लिएर बहुमत सिद्ध गर्न लागेको भन्दै अर्का अध्यक्ष यादवले कुनै पनि हालतमा त्यो पूरा हुन नदिने पूरा हुन दिन नहुने धारणा राखेका थिए। यादवले जसपामा आफूसँग बहुमत सांसद रहेको भन्दै संख्या नै सुनाएका थिए। यादव र बाबुराम भट्टराईले यसअघि नै बहुमत सांसदहरूको हस्ताक्षर गरेर राखिसकेका छन्। देउवाले ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन आफू तयार रहेको भए पनि जसपाको अवस्था र माधव नेपाल पक्षधर सांसदहरूले के गर्ने हो त्यो पहिले नै प्रश्न पार्नुपर्ने अडान राखेका छन्। माधव नेपालले आफूहरू कुनै पनि हालतमा ओलीसँग मिल्ने अवस्था नभएको भन्दै विपक्षी गठबन्धनलाई सघाउने वचन दिएका छन्। माधव नेपाल पक्षधर प्रत्यक्ष निर्वाचित सबै सांसदले राजीनामा दिनेबारे पनि हिजोको बैठकमा कुरा उठेको थियो। तर यादवले भने माधव नेपाललाई सबै निर्वाचित सांसदले राजीनामा दिनुभन्दा पनि 15 जनाले मात्रै राजीनामा दिए पनि काङ्ग्रेस, माओवादी र जसपा गठबन्धनलाई बहुमत पुग्ने भन्दै सोही अनुसार अघि बढ्न सुझाव दिएका छन्। त्यसैगरी यता भने दुई कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 3 वर्ष 2 महिनादेखि जारी सत्ता सहकार्य सकिएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन 38 महिनापछि फिर्ता लिएसँगै यी दुई दलबीचको सत्ता सहकार्य कानुनी रूपमा आजदेखि सकिएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको पत्र प्रमुख सचेतक देव गुरुङले संसद सचिवालयमा बुझाएका हुन्। समर्थन फिर्ता गरिएको पत्रमा प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनेक आरोप लगाएका छन्। प्रचण्डले प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संविधानको ठाडो उल्लङ्घन गर्दै प्रतिगामी योजना अघि बढाइरहेको आरोप लगाएका छन्। त्यस्तै उनले लोकतान्त्रिक मूल्य मान्यता एवं राजनीतिक नैतिकताको धज्जी उडाउँदै राजनीतिलाई सत्ताको फोहोरी खेलका रूपमा निष्कृष्ट ढङ्गबाट प्रयोग गरिरहेको अर्को ठूलो आरोप पनि लगाएका छन्। प्रचण्डले 2074को निर्वाचनमा जनताको जनादेश विपरीत सामाजिक न्याय सहितको समृद्धि एवं समाजवादको आधार निर्माण गर्ने लक्ष्यलाई ध्वस्त बनाएको ओलीमाथि आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद बनाउने उद्देश्यका साथ विसर्जनवादी आक्रमण गरेको आरोप प्रचण्डले पत्र मार्फत ओलीमाथि लगाएका हुन्। प्रचण्डले ओलीलाई नालायकको संज्ञा दिएका छन्। उनले कोरोनाको दोस्रो लहरसँग जुझ्ने सन्दर्भमा नालायकी एवं अक्षमता प्रदर्शन गरेको आरोप समेत लगाउन भ्याएका छन्। उनले राष्ट्रियताको मुद्दालाई सौदाबाजीको विषय बनाई देशलाई शक्तिको क्रीडास्थल बनाउँदै लगिरहेको आरोप पनि ओलीमाथि लगाएका छन्। प्रचण्डले लोकतान्त्रिक र संसदीय मान्यता विपरीत अध्यादेशबाट शासन चलाउने निरङ्कुश अभ्यासतिर ओली उद्धत हुँदै गएको भन्दै दावी गरेका छन्। लामो समय आफूले ओलीलाई दिएको समर्थन फिर्ता नगरेका प्रचण्डले सर्वोच्च अदालतको 23 फागुनको निर्णयपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कुरालाई व्यवस्था गरेको आरोप पनि लगाएका छन्। उनले नियमित अधिवेशन बोलाउनु पर्ने समयमा संविधान र परम्परा मिच्दै 27 वैशाखमा विश्वासको मतका लागि सदन बोलाउनु सर्वथा गलत भएको तर्क गरेका छन्। संसद सचिवालयमा पत्र बुझाउँदै माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्रीका एकपछि अर्का संविधान प्रतिकूल कदमले राष्ट्रियता, लोकतन्त्र, जनजीविका लगायत मुद्दामा गम्भीर खतरा पैदा गरेको दावी गरेका छन्।